EPS पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आन्यङहासियो। आजको भिडियोमा हामीले च्याप्टर 32 का सम्पूर्ण नयाँ मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खाजिदा भनेको राख्नु लिनु, खाजिदा मिन्स राख्नु लिनु। खेसेफान सूचना पाटी, खोङ्गान भनेको स्थान अनि खोन्गानी मुरो भनेको किनकि यो स्थान हो। खोङ्याङ भनेको सार्वजनिक उपयोग। खाचिदा भनेको लिनु राख्नु, खेसेफान भनेको सूचना पाटी, खोङ्गान भनेको स्थान अनि खोङ्गानी मुरो भनेको किनकि यो स्थान हो। खोङ्याङ भनेको उपयोग, सार्वजनिक उपयोग अनि ख्वान्डेन भनेको सम्बन्धित, ख्वान्रिनिन भनेको व्यवस्थापक हेरचाह गर्ने व्यक्ति, खुने सिक्तान भनेको क्यान्टिन भोजनालय अनि ख्युसिक भनेको नियमहरू, किरी भनेको बिचमा एक आपसमा अनि ख्वान्डेन भनेको सम्बन्धित, ख्वारेइन भनेको व्यवस्थापक हेरचाह गर्ने व्यक्ति, खुने सिक्ताङ रेस्टुरेन्ट भोजनालय क्यान्टिन, ख्युचिक मिन्स नियमहरू, किरी भनेको बिचमा एक आपसमा, नाउदा मिन्स बाहिर निस्कनु, नानबाङ भनेको कोठा तातो बनाउने प्रणाली अनि नेनबाङ भनेको कोठा चिसो गर्ने प्रणाली अनि थारुन भनेको फरक अर्को, थाक्ता भनेको पुछ्नु सफा गर्नु। नाउदा बाहिर निस्कनु, नानबाङ भनेको कोठा तताउने प्रणाली, नेङबाङ भनेको कोठा चिसो गर्ने प्रणाली, थारुन भनेको अर्को अनि थाक्ता भनेको पुछ्नु सफा गर्नु। थात्ता भनेको बन्द गर्नु, थामथा भनेको राख्नु अनि थाङ्यन हि भनेको पक्कै स्वाभाविक रूपमा अवश्य पनि अनि थेर्रेओदा भनेको कसैलाई ल्याउनु, थोसिराक भनेको प्याक गरिएको खाना टिफिन। थामथा थात्था भनेको बन्द गर्नु, थामथा भनेको राख्नु अनि थाङ्गेनी भनेको पक्कै स्वाभाविक रूपमा अवश्य पनि अनि थेर्रेओदा भनेको कसैलाई ल्याउनु अनि थोसिराक भनेको प्याक गरिएको खाना टिफिन अनि थोङ्जो हादा भनेको सहमति हुनु समर्थन गर्नु अनि थुइजाङ चिगे भनेको के सोयाबिनको पेस्टको झोल अनि मिरी भनेको अगाडि पहिले अग्रिम, फाङसोङ भनेको प्रसारण, फाङसोङ प्रसारण, फेग्याङ भनेको पृष्ठभूमि। थोसो हादा भनेको थोङ्जो हादा भनेको सहमत गर्नु समर्थन गर्नु, थोइजान चिगी भनेको सोयाबिनको पेस्टको झोल, मिरे भनेको अगाडि पहिले अग्रिम, फाङसोङ भनेको प्रसारण अनि फेग्याङ भनेको पृष्ठभूमि। फेगेरुल खाजिन भनेको पृष्ठभूमि भएको अनि फेसिक्ते भनेको खाना वितरण गर्ने टेबल, खाना वितरण गर्ने टेबल अनि बुलखुइखाम भनेको असजिलो अप्ठ्यारो महसुस अनि फुचिदा भनेको टाँस्नु जोड्नु, सोरी मिन्स आवाज अनि फेग्याङुल खाजिन भनेको के पृष्ठभूमि भएको अनि फेसिक्ते भनेको खाना वितरण गर्ने टेबल अनि फुलखुइखाम भनेको असजिलोपन अप्ठ्यारो महसुस अनि फुचिदा मिन्स टाँस्नु, सोरी मिन्स आवाज। सोगी सियोनेयो भनेको आराम महसुस गर्नु मन शान्त हुनु अनि सिसल भनेको सुविधा अनि सिक्कोन भनेको भोजन कुपन अनि सिकथाम्फ्यो भनेको मेनु तालिका, सिक्सुते भनेको पिउने पानीको डिस्पेन्सर अनि सुगी सियोनहियो भनेको सोगी सियोनहियो भनेको आराम महसुस गर्नु मन शान्त हुनु, सिसल भन्छ सुविधा, सिक्कोन भनेको भोजन कुपन अनि सिकथानफ्यो भनेको मेनु तालिका अनि सिक्सुते भनेको पिउने पानीको डिस्पेन्सर। सिकफान भनेको खाना राख्ने ट्रे, सिकफान खाना राख्ने ट्रे अनि आजुमनी भनेको काकी विवाहित अर्धवयसे महिला अनि ओनरुम भनेको एकल एउटा कोठाको फ्ल्याट अनि ओल्से मासिक भाडा, युजी हादा कायम राख्नु, युजी हादा कायम राख्नु। सिकफान भनेको खाना राख्ने ट्रे, आजुमनी भनेको काकी विवाहित अर्धवर्षे महिला अनि ओनरुम भनेको एउटा कोठा, एउटा कोठाको फ्ल्याट अनि ओल्से भनेको मासिक भाडा, युजी हादा भनेको कायम गर्नु अनि युमुन मुन भनेको यही मुन मुन भनेको प्रश्नवाचक वाक्य अनि छन्दुङ भनेको बिजुली बत्ती, छन्दुङ भनेको बिजुली बत्ती अनि छोरीसिल भनेको भान्सा अथवा पकाउने कोठा अनि छोन्जुङ हादा भनेको आदर गर्नु सम्मान गर्नु अनि छग्याङ राधा भनेको सफा हुनु सफा सुग्घर हुनु अनि छग्यार हादा भनेको सफा हुनु सफा सुग्घर हुनु।
एइमुनमुन भनेको प्रश्नवाचक वाक्य। छन्दुङ भनेको बिजुली बत्ती। छोरीसिल भनेको भान्सा पकाउने कोठा। अनि चोन्जुङादा आदर गर्नु, सम्मान गर्नु। अनि छग्यरादा भनेको सफा हुनु, सफा सुग्घर हुनु। छेदा अनि छेरेक थानरेन्सिल, छेरेक थानरेन्सिल भनेको व्यायामशाला अनि फिटनेस कोठा। छेरेक थानरेन्सिल भनेको व्यायामशाला, टिफिन कोठा। अनि थेइबुल भनेको टेबल, थेइबुल भनेको टेबल। अनि थोसिक भनेको के? थोइसिक भनेको खाना सकेपछि ट्रे फिर्ता गर्नु। थोसिक भनेको खाना सकिसकेपछि ट्रे फिर्ता गर्नु। अनि थेइबुल भनेको टेबल। अनि छेरेक थानरान्सिल भनेको व्यायाम गर्ने व्यायामशाला, टिफिन कोठा। अनि थोइसिक्कु भनेको खाना सकेपछिको ट्रे। अनि हारिन थैदा, हारिन थोइदा भनेको छुट गरिनु। अनि हेङ्गुई भनेको व्यवहार कार्य। होन्जा भनेको एक्लै, होन्जा भनेको एक्लै। हेउई भनेको व्यवहार कार्य। अनि हारिन थोइदा भनेको छुट गरिनु। अनि थोइसिक्कु भनेको खाना सकिसकेपछिको ट्रे। अनि थोइसिक भनेको खाना सकेपछि ट्रे फिर्ता गरिनु। अबको अर्को भिडियोमा च्याप्टर 33 का सम्पूर्ण मिनिङ लिएर आउनेछौँ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।